Astrologer Anant Ghimire YouTube channel हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित र तपाई हाम्रै जीवन जगतसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई हामीहरूले उठाउँदै आइरहेका छौँ। त्यसै अनुरूप आजको यस भिडियो अन्तर्गत रहेर हामीहरूले आउँदै गरेको 2082 सालको 12 राशिहरू, मेषदेखि मीनसम्मका 12 राशिहरूको राशिफल प्रस्तुत गर्नेछौँ। कस्तो रहला त यो 2082 साल, विक्रम सम्वत 2082 साल कुन राशिको लागि कस्तो रहला त, कुन कुन क्षेत्रमा शुभ रहला अनि कुन कुन क्षेत्रमा अशुभ रहला त भन्ने विषयमा हामीहरूले केही बेर चर्चा परिचर्चा गर्नेछौँ। आदरणीय दर्शकहरू, तपाईहरूले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन अनि नयाँ हुनुहुन्छ यदि भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि तपाईहरूलाई लागेका ज्योतिष वास्तुसँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने स्क्रिनमा दिएको यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएपमा पनि तपाईले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। अब ढिला नगरी सुरु गरौँ यो 2082 साल, विक्रम सम्वत 2082 सालको 12 राशिहरूको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने तपाईहरूको 2082 साल शुभ अशुभ मिश्रित प्रकृतिको रहेको छ। वर्षको आरम्भमा शैक्षिक कार्यमा मेहनतबाट सफलता, आध्यात्मिक तथा विवाहादि मांगलिक सम्पादन हुने देखिन्छ। यो वर्ष आध्यात्मिक तथा विवाहादि ती मांगलिक सम्पादन हुँदै गर्दा त्यसबाट तपाईलाई शुभ फल नै प्राप्त हुने देखियो। सहकर्मी भातृवर्गबाट सहयोग रहनेछ। आद्य साढे साती आगमनले वाणीमा कटुता हुनेछ। कठोर वाणी तपाईमा यो वर्ष देखिनेछ। शत्रुवर्गबाट बाधा हुनेछ। न्यायिक कार्यमा परिश्रम, परिवारमा असामञ्जस्य, अपव्यय, इच्छा विपरीत कार्यमा संलग्न रहनुपर्ने देखिन्छ। त्यस्तै तपाईका यो वर्षका कार्यहरूमा एक खालको उतार चढाव पनि देखिन्छ। कडा परिश्रमले सामान्य लाभ भए पनि शिर अनि पेटमा स्वास्थ्य सम्बन्धी समस्याहरू नआउला भन्न सकिएन। त्यसैगरी बौद्धिक कार्यमा बाधा, सन्तान पक्षमा चिन्ताको योग यो 2082 सालमा रहेको छ मेष राशि हुने तपाईहरूको लागि। त्यस्तै राहु र शनिको जप शान्तिका साथै पिपल पूजा, महाकाल र बटुक भैरवको आराधना गर्नाले शुभ फल प्राप्त हुने देखिन्छ मेष राशि हुने तपाईहरूको लागि यो 2082 साल। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। कस्तो रहला त वृष राशि हुनेहरूको लागि यो 2082 साल? 2082 साल वृष राशिहरूको लागि शुभ रहेको छ। गुरुको प्रभावले आर्थिक, सामाजिक, न्यायिक, राजनैतिक प्रतियोगिता, शैक्षिक कार्यमा सफलता, पद वा भौतिक साधनको प्राप्ति र विलासिताको व्यवसायमा सफलता पाउने योग रहेको छ। मांगलिक कार्य र यात्रा योगका साथै चौथो राहु र दशम केतुले मित्रतामा कमी ल्याउनेछ। विवादबाट हानि तथा वैदेशिक कार्यमा खर्च वृद्धि हुने देखियो। छातीमा स्वास्थ्य सम्बन्धी समस्या छातीमा देखिनेछ। सहयोगीसँग मतभेद रहनेछ। कार्यमा रुकावट आउनेछ। परिश्रमको तुलनामा आयमा कमीको योग रहेको छ। उत्तरार्धमा सन्तानको उन्नति हुनेछ। राहु र केतुको शान्तिका साथै भैरवको आराधना गर्नाले तपाईलाई यो वर्ष शुभ फल प्राप्त हुने देखिन्छ। वृष राशि हुने तपाईहरूको लागि यो 2082 साल। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिको लागि कस्तो रहला जानौं। मिथुन राशि हुने तपाईहरूको लागि 2082 साल सामान्यतया मध्यम प्रकारको देखिएको छ। आय स्रोतको वृद्धि हुने देखिन्छ। व्यावसायिक तथा साझेदारी कार्यमा परिश्रमबाट विशेष लाभ तपाईले प्राप्त गर्नुहुनेछ। वैदेशिक र आर्थिक कार्यमा सफलता प्राप्त होला। मान सम्मान एवं पद प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएको धन प्राप्तिको योग रहेको छ। मांगलिक र धार्मिक कार्यमा तपाईले यो वर्ष केही खर्च गर्नुपर्ने देखिन्छ। पारिवारिक सुख र यात्रा रहनेछ। शैक्षिक बौद्धिक कार्यमा सफलता भए पनि पेटले स्वास्थ्यमा शिथिलता ल्याउने देखियो। पेट सम्बन्धी समस्या तपाईको यो वर्ष देखिन्छ। मानसिक अशान्ति रहनेछ। भौतिक साधन क्रय विक्रयमा बाधा हुनेछ। सामाजिक र धार्मिक कार्यमा सफलता पाउनुका साथै न्यायमा विलम्ब हुनाले तपाईले पश्चाताप पनि भोग्नु पर्नेछ। भातृवर्गमा विवाद र आकस्मिक पारिवारिक समस्याले तपाईको मनमा एक प्रकारको खिन्नता ल्याउने देखियो। गुरुको शान्ति, बृहस्पति ग्रहको शान्तिका साथै बगलामुखी र शिवको आराधना गर्नाले यो वर्ष तपाईलाई शुभ फल प्राप्त हुने देखिन्छ मिथुन राशि हुने तपाईहरूको लागि। आदरणीय दर्शकहरू, अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। विक्रम सम्वत 2082 साल कर्कट राशि हुनेहरूको लागि कस्तो रहला त, कुन कुन क्षेत्रमा शुभ रहला अनि कुन कुन क्षेत्रमा अशुभ रहला त जानौं। कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको 2082 साल केही प्रतिकूल देखिएको छ। व्यापार व्यवसायमा अस्थिरता, धार्मिक मांगलिक शैक्षिक कार्यमा परिश्रम गर्नुपर्नेछ, धेरै मेहनत गर्नुपर्नेछ। कृषि तथा न्यायिक कार्यमा सफलता प्राप्ति होला। प्रविधि र जमिनका साथै नोकरीबाट तपाईले विशेष लाभ प्राप्त गर्नुपर्ने देखियो। गुप्ताङ्गमा पीडा र स्वास्थ्यमा शिथिलता, विश्वास पात्रबाट धोकाको सम्भावना पनि त्यत्तिकै रहेको छ। मान्यजनमा चिन्ता, धार्मिक कार्यमा बाधा र धोकाबाट खर्चमा वृद्धि हुने देखियो। कर्कट राशिको लागि मित्रहरूबाट हानि, साथै बोलीका कारण अपजस, यात्राको योग पनि यो वर्ष रहेको छ। गुरु र केतुको जप शान्तिका साथै गणेशको आराधना गर्नाले यो 2082 सालमा केही शुभ फलहरू प्राप्ति हुने देखिन्छन् कर्कट राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। कस्तो रहला त सिंह राशिको लागि जानौं। 2082 साल सिंह राशि हुनेहरूको लागि मध्यम खालको देखिन्छ। नोकरी, व्यापार व्यवसाय र स्थायी सम्पत्तिबाट लाभ, मांगलिक प्रतियोगिता र शैक्षिक कार्यमा सफलता प्राप्ति होला। दाम्पत्य तथा सन्तानबाट सहयोग भए पनि झगडा झन्झटबाट तपाईले हानि बेहोर्नु पर्नेछ। विरोधी वर्गबाट अवरोध हुनेछ। न्यायिक कार्यमा बाधा, अनैतिक कार्यमा झुकाव तपाईको यो वर्ष रहने देखियो। अढैया शनि दशाले मेहनत र परिश्रममा वृद्धि गराउनेछ। शिरमा स्वास्थ्य पीडा, टाउको सम्बन्धी केही समस्याहरू देखिन सक्छ। मानसिक अशान्ति, आफन्तसँग मतभेद, विलासितामा खर्च, विलासिताका सामानहरूमा तपाईको आर्थिक व्यय हुन सक्छ। वृद्धि, यात्रामा बाधा हुने देखियो। भाद्रपछि भातृ वा भगिनी वर्गमा पीडा रहनेछ। राहु र शनिको शान्ति गर्नुका साथै हनुमान नारायणको आराधना गर्नाले यो वर्ष शुभ फल प्राप्त हुने देखियो सिंह राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने तपाईहरूको लागि यो 2082 साल सामान्यतया सामान्य प्रकृतिको नै रहेको छ। नवीन मार्गबाट लाभ, शैक्षिक बौद्धिक कार्यमा सफलता, प्राविधिक कार्य वा जग्गा जमिनबाट लाभ हुने देखिन्छ। मांगलिक कार्यमा सफलता प्राप्ति होला। उच्च व्यक्तिबाट सहयोग, व्यवसाय र नोकरीमा सफलताको योग यो वर्ष रहेको छ कन्या राशिको लागि। रोकिएका काममा सफलता प्राप्ति हुने देखियो। आकस्मिक खर्चमा वृद्धि हुनेछ। सन्तान, पत्नी वा पतिको स्वास्थ्यमा चिन्ता, वैदेशिक न्यायिक प्रशासनिक काममा समस्या झेल्नु पर्ला र आफन्तजनबाटै तपाईले यो वर्ष विरोध खेप्नु पर्ने हुन सक्छ। पाउ वा ढाडमा पीडा हुन सक्छ। चोटपटकको भए पनि यो वर्ष रहेको छ। यात्रामा खर्च र ऋण वृद्धिको योग परेको छ। राहु र शनिको शान्ति गर्नुका साथै नारायण भगवानको आराधना गर्नाले यो 2082 सालमा तपाईले केही शुभ फल प्राप्त गर्न सक्नुहुनेछ कन्या राशि हुने तपाईहरूले। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूका लागि यो 2082 साल शुभ रहेको देखिन्छ। आर्थिक उन्नति, नोकरीमा उत्तरदायित्वमा वृद्धि हुने देखियो।
व्यापार व्यवसाय विस्तार, पद प्रतिष्ठा र शैक्षिक धार्मिक न्यायिक कार्यमा सफलता प्राप्त हुनेछ। शत्रुवर्गमा अनावश्यक विवाद, दाम्पत्यमा तनाव, दुस्साहस र दुश्चिन्ता, गुप्त समस्याले पनि सताउने देखियो। पेट पीडाको योग भए पनि स्थायी सम्पत्तिमा सफलता रहने देखिन्छ। लाभको केतुको आयमा रुकावट भए पनि सन्तानको उन्नति प्रगतिमा तपाई रमाउनुहुनेछ। केतुको शान्तिका साथै गणेश र नागराजको आराधना गर्नाले शुभ फल प्राप्त हुने देखियो। तुला राशि हुने तपाईहरूको लागि यो 2082 साल। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। कस्तो रहला वृश्चिक राशि हुने तपाईहरूको लागि यो 2082 साल? हेरौं वृश्चिक राशिको 2082 सालको वार्षिक राशिफल। वृश्चिक राशि हुने तपाईहरूको लागि यो 2082 साल शुभ अशुभ मिश्रित प्रकृतिको रहेको छ। अढैया शनि दशा सकिनाले आर्थिक लाभ तपाईले प्राप्त गर्नुहुनेछ। सामाजिक मान वृद्धि, मान्यजनबाट सहयोग तपाईले प्राप्त गर्नुहुनेछ। तापनि सन्तानको उन्नति, मांगलिक र धार्मिक कार्यमा बाधा हुने देखियो। शैक्षिक क्षेत्रमा परिश्रमबाट लाभ, दाम्पत्य कलह, दाँत कान गलामा पीडा र पुनर्निर्माणमा तपाईले खर्च गर्नुपर्ने देखिन्छ। न्यायिक कार्यमा दौडधुप रहनेछ यो वर्ष। वर्षको मध्यपछि वैदेशिक कार्यमा अवरोध तपाईले खेप्नु पर्नेछ। उत्तरार्धमा रोकिएका काममा सफलता पाउनुहुनेछ र स्थानान्तरणको योग पनि त्यत्तिकै रहेको छ। बृहस्पति अनि केतु ग्रहको शान्तिका साथै भैरव वा शिवको आराधना गर्नाले तपाईले यो 2082 सालमा केही शुभ फलहरू प्राप्त गर्नुहुनेछ वृश्चिक राशि हुने तपाईहरूले। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि यो 2082 साल मध्यम प्रकृतिको छ। व्यापार व्यवसायबाट लाभ, आर्थिक कार्यमा सामान्य सफलता तपाईले प्राप्त गर्नुहुनेछ। मांगलिक, बौद्धिक र शैक्षिक कार्यमा सफलता प्राप्त हुने देखियो। अल्झिएका अथवा रोकिएका कामहरूले यो वर्ष निरन्तरता पाउनेछन् अथवा तपाई सफलतातर्फ उन्मुख हुनुहुनेछ। समस्याको समाधानको वर्ष पनि यो 2082 साल रहेको छ। अढैया शनि दशाको आगमन हुनाले जमिन अथवा क्रय विक्रयमा तपाईले किनमेल गर्दा विशेष ध्यान पुर्याउनु पर्ने देखियो। जग्गा जमिनको कारोबारमा तपाईलाई बाधा उत्पन्न हुन सक्छ। मानसिक कष्ट, भौतिक साधनमा खर्च हुन सक्छ, बिहा हुन सक्छ। दाम्पत्य र सन्तानबाट विशेष सहयोग प्राप्त होला। चिकित्सा तथा प्राविधिक क्षेत्रमा तपाईले अपेक्षाकृत सफलता प्राप्त गर्न सक्नुहुनेछ। न्यायिक कार्यमा व्यय, यात्रामा परिश्रमले अल्प लाभ, थोरै तपाईले लाभ गर्नुहुनेछ। कार्य परिवर्तन, तपाईले गरिरहेको काम परिवर्तन गर्नुपर्ने हुन सक्छ। मान्यजनको स्वास्थ्यमा पीडाले मानसिक अशान्ति पनि यो वर्ष रहने देखियो। नशा, जोर्नीमा पीडा हुने देखिन्छ, जसको निवारणको लागि, जुन समस्याको निवारणको लागि शनि ग्रहको शान्तिका साथै भद्रकाली र हनुमानको आराधना गर्नाले केही शुभ फलहरू पनि तपाईले प्राप्त गर्नुहुनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने तपाईहरूको लागि यो 2082 साल शुभ र लाभदायक रहेको देखियो। यस वर्ष साढे सातीको समापनले साढे साती सकिँदैछ, जसका कारण हर्ष, आर्थिक उन्नति, सृजनशील क्षेत्रमा रुचि, स्थायी सम्पत्तिबाट लाभ, नोकरी, सामाजिक र शैक्षिक कार्यमा सफलता प्राप्ति होला। तपाईलाई सन्तान, परिवार, कुटुम्बमा विवाद हुन सक्छ, ऋण भारमा वृद्धि हुन सक्छ, मित्रवर्गबाट असहयोग तपाईले यो वर्ष 2082 सालमा पाउनुहुनेछ। अनुसन्धान प्रतियोगितामा भने तपाईले सफलता प्राप्त गर्नुहुनेछ र वैदेशिक न्यायमा असफलता साथै दाम्पत्य सुखमा वृद्धि हुने देखियो। गला र गुप्ताङ्गमा पीडा, स्वास्थ्यमा शिथिलता र सेवा कार्यबाट लाभ रहने देखिन्छ 2082 साल मकर राशिको लागि। बृहस्पति र राहुको शान्तिका साथै भैरव र शिवको आराधना गर्नाले तपाईले यो वर्ष शुभ फलहरू प्राप्त गर्न सक्नुहुनेछ मकर राशिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरूको लागि यो 2082 साल सामान्य प्रकृतिको रहेको छ। यो वर्ष पदोन्नतिको सम्भावना रहेको छ। सन्तानबाट पनि तपाईले खुसी प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक कार्यमा परिश्रमले तपाईले सफलता हात लाग्नेछ। तपाईलाई न्यायिक कार्य, कृषि, स्थायी सम्पत्ति सम्बन्धी कार्यमा सफलता रहनेछ। अन्तिम साढे साती राशिमा राहु हुनाले कर्ममा निकै मेहनत गर्नुपर्नेछ, श्रम खर्चिनु पर्नेछ, संघर्ष र दौडधुपमा वृद्धि हुनेछ, परिश्रम गर्नुपर्नेछ। मानसिक नैराश्यता र पति पत्नी तथा आफन्तबाट विरोध, जुवा, सट्टा, सेयर बजारबाट तपाईले हानि बेहोर्नु पर्नेछ। यो 2082 साल यात्रामा केही अवरोधहरू देखा पर्न सक्छन्। कार्य वा स्थानान्तरणको सम्भावना पनि त्यत्तिकै रहेको छ। आकस्मिक हानि र खर्चले तपाईलाई यो वर्ष केही चिन्तित पार्नेछ। शिर तथा गुप्त अङ्गमा पीडा यो वर्ष रहने देखियो। पिपलको पूजा यस्ता समस्याहरूको निवारणका लागि विशेष गरी पिपलको पूजा र शनिदेवको शान्तिका साथै हनुमानको आराधना गर्नाले यो वर्ष तपाईले शुभ फल प्राप्त गर्नुहुनेछ कुम्भ राशि हुने तपाईहरूले। अब लागौं अन्तिम राशितर्फ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको लागि कस्तो रहला त हेरौं। मीन राशिको यो 2082 सालको वार्षिक राशिफल। 2082 साल मीन राशि हुनेहरूका लागि केही प्रतिकूल परिस्थिति आउन सक्छ, प्रतिकूल समय छ। शैक्षिक, धार्मिक, मांगलिक सफलता भने तपाईले पाउनुहुनेछ। माता र मित्रवर्गबाट सहयोग रहनेछ। मध्य साढे साती कायमै भएकाले नोकरी र सरकारी काममा भने निकै परिश्रम गर्नुपर्ने देखियो। दाम्पत्य, सन्तान र मान्यजनमा वाद विवाद हुन सक्छ। शत्रुबाट हानि, न्यायिक कार्यमा बाधा उत्पन्न होला। विलासिताका सामानमा खर्च हुन सक्छ। शिर, छाती र जोर्नीमा केही पीडाको महसुस तपाईले गर्नुहुनेछ। मानसिक अशान्ति, यात्रामा बाधा तथा बोलीमा विशेष ध्यान दिनु पर्ला। वर्षको उत्तरार्धमा पद प्रतिष्ठामा वृद्धि हुनेछ। नयाँ पद प्राप्तिको योग पनि तपाईलाई यो वर्ष रहेको छ। शनि र राहुको शान्ति गरी महाकाल र बटुक भैरवको आराधना गर्नाले यो 2082 सालमा मीन राशि हुने तपाईहरूले केही शुभ फलहरू समेत प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म 2082 सालको वार्षिक राशिफल प्रस्तुत गरिसकेका छौँ। विशेष गरी आकाश दर्शन पञ्चाङ्गबाट साभार गरिएको यो वार्षिक राशिफललाई हामीहरू क्रमशः प्रस्तुत गर्यौं। तपाईहरूले पनि यो राशिफललाई आधार मानेर आफ्ना दैनन्दिन कार्यहरूलाई अगाडि बढाउन सक्नुभयो भने, बढाउने प्रयत्न गर्नुभयो भने पक्कै पनि दिनहरू शुभ रहनेछन्, यो वर्ष शुभ रहनेछ। हामी त्यही कामना गरौँ। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म 12 राशिको राशिफल, यो 2082 सालको राशिफल हामी प्रस्तुत गरिसकेका छौँ। तपाईँ यो च्यानलसँग नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस्ता ज्ञानका कुराहरू बाँड्नुपर्छ। बाँड्नको लागि यो च्यानललाई, यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष पुर्याउनको लागि पनि तपाईहरूले कन्जुस्याइ पक्कै गर्नुहुने छैन। र तपाईको यदि जन्मपत्रिका बनाउनु पर्नेछ, तपाईको फलादेश चिना हेर्नु पर्नेछ यदि भने तपाईहरूले यो स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा व्हाट्सएप गरेर तपाईले आफ्ना समस्याहरू समाधान गर्न सक्नुहुनेछ भन्दै यो भिडियोबाट अहिलेको लागि म बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।